विकास त कहाँ भएको छ?
पृथ्वीमा हुन सक्ने टोटल विकासको कति भाग विकास चाहिँ अहिले भइसकेको हुनसक्छ?
60-70%।
तपाईँले भन्नुहोस्। ल, मैले भन्छु, पृथ्वीमा हुन सक्ने टोटल विकासलाई 14,000 मान्ने हो भने पृथ्वीमा अहिले भएको विकास भनेको एक, 14,000मा एक। र पृथ्वीको टोटल विकास केलाई भन्ने भन्ने कुरा पनि आउन सक्छ। पृथ्वीको टोटल विकास भनेको त्यो विकास हो जहाँ पृथ्वीमा उत्पन्न भएको, पृथ्वीमा उपलब्ध भएको सम्पूर्ण ऊर्जा, इलेक्ट्रिसिटी, एनर्जी प्रयोग गरेर पृथ्वीमा जुनसुकै काम पनि गर्न सक्ने, पृथ्वीमा जुनसुकै काम गर्नको लागि ऊर्जाको कमी नहोस् र त्यसको लागि पृथ्वीमा जति पनि ऊर्जा छ त्यो ऊर्जालाई सबैलाई युज गर्ने हो भने पृथ्वीलाई सम्पूर्ण विकास गर्न पुग्ने एनर्जी पृथ्वीमै छ र त्यसको जम्मा 14,000को एक भाग मात्र हामीले युज गरेका छौँ। त्यहाँ हाइड्रो इलेक्ट्रिसिटी भन्नुहोस्, सोलर इलेक्ट्रिसिटी भन्नुहोस्, एटमिक इलेक्ट्रिसिटी भन्नुहोस्, दुनियाँ जे जे भन्नुहोस्, 14,000 एक भाग युज गरेका छौँ। अब 14,000 भाग नै हामीले यदि त्यो इलेक्ट्रिसिटी, त्यो एनर्जी युज गर्न सक्यौँ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि पृथ्वीको एकैचोटि हामीले मौसम चेन्ज गर्न सक्छौँ। हेर्नुहोस् है, पृथ्वीको एकचोटि मौसम चेन्ज गर्न सक्छौँ, पृथ्वीको समुद्रलाई नै अर्को ठाउँमा सिफ्ट गर्न सक्छौँ, हामीले खोला नालालाई सिफ्ट गर्न सक्छौँ। हेर्नुहोस् है, रातभरि उज्यालो बनाउन, प्रकाश बार्न सक्छौँ पृथ्वीभरि। अब रेलगाडी चलाउने त्यो एकदमै हाई स्पिडमा चलाउन सक्छ, त्यो विकास त अब त्यो फिजिकल विकास सबै हुन्छ र यो पृथ्वीमा गर्न सक्ने सबै काम हामीले गर्न सक्छौँ। र यो 14,000 भाग विकास हुनु भनेको पनि सिभिलाइजेसनको पहिलो स्टेप हो, जसलाई टाइप 1 सिभिलाइजेसन भनिन्छ। पृथ्वीमा सम्भव भएको 14,000, अहिलेको लागि 14,000 टाइम्स बुझ्नुहोस्, 14,000 गुणा बढी इलेक्ट्रिसिटी कन्ज्युम गरेर त्यो लेभलमा पृथ्वीमा जुनसुकै मौसम परिवर्तन गर्ने, वायु नै परिवर्तन गरिदिने, सबै सिफ्ट गर्न सक्ने खालको विकास भनेको टाइप 1 सिभिलाइजेसन हो। भनेको मान्छेले पृथ्वीलाई जित्यो। अब जब मान्छेले पृथ्वीलाई जित्छ नि, तब मान्छेको दोस्रो सिभिलाइजेसनको यात्रा सुरु हुन्छ, जसलाई भनिन्छ टाइप 2 सिभिलाइजेसन। अब टाइप 2 सिभिलाइजेसनमा के हुन्छ भन्नुहुन्छ भने तपाईँले कन्फ्युजन भयो भने जिज्ञासा राख्न सक्नुहुन्छ। टाइप 2 सिभिलाइजेसनमा पृथ्वीले यो सोलर सिस्टम छ नि, यो सोलर सिस्टम, यो सौर्यमण्डल छ नि, सौर्यमण्डलमा उपलब्ध भएको सम्पूर्ण एनर्जी प्रयोग गर्न सक्छ, सम्पूर्ण ऊर्जा प्रयोग गर्न सक्छ र त्यो ऊर्जाले सोलर सिस्टमका सम्पूर्ण ग्रहमा मान्छे जाने आउने हुने गर्न सक्छ।
भनेको।
त्यहाँ पनि सबै यस्तै विकास गर्न सक्छ, सबै त्यहाँ चेन्ज गर्न सक्छ कि मान्छेहरू। त्यो भन्छ टाइप 2 सिभिलाइजेसन। भनेको यो सोलर सिस्टममा भएका सम्पूर्ण ग्रहहरू मान्छेको कन्ट्रोलमा भए, सूर्यबाट उत्पन्न भएको जति पनि इलेक्ट्रिसिटी छ नि, त्यो इलेक्ट्रिसिटीलाई मान्छेले युज गरेर विकासमा प्रयोग गर्न सक्छ कि। कति इलेक्ट्रिसिटी छ हेर्नुहोस् त, त्यो इलेक्ट्रिसिटी मान्छेले युज गर्न सक्छ। त्यो हो टाइप 2 सिभिलाइजेसन। अब जब टाइप 2 सिभिलाइजेसन पनि पुरा हुन्छ, सोलर सिस्टममा मान्छेको कन्ट्रोल हुन्छ नि, तब मान्छेको यात्रा सुरु हुन्छ टाइप 3 सिभिलाइजेसनको तर्फ। टाइप 3 सिभिलाइजेसनमा मान्छेले अथवा त्यो सिभिलाइज प्राणी बुझौँ, मान्छेले नगरेर अर्को प्राणी हुनसक्छ, त्यो टाइप 3 सिभिलाइजेसनमा पुगेको प्राणीले यो ब्रह्माण्डमा भएको सम्पूर्ण एनर्जीलाई प्रयोग गर्न सक्छ र त्यो ब्रह्माण्डको एनर्जी प्रयोग गरेर ब्रह्माण्डमा जे चाह्यो त्यो गर्न सक्छ। त्यो हो टाइप 3 सिभिलाइजेसन। अब तपाईँले भन्नुहोस्, हामी पृथ्वीमा भएको प्राणी टाइप 3 का कुरा छोड्नुहोस्, टाइप 2 को कुरा पनि छोड्नुहोस्, टाइप 1 सिभिलाइजेसनको पनि 14,000 को एक भागमा छौँ, हो राइट। अब हामी त्यो भागमा छौँ र पनि हामीले आफूलाई सिभिलाइज ठानिरहेछौँ। यही बिचमा यो ब्रह्माण्डमा अहिले तपाईँको हामीले ब्रह्माण्ड एउटा हुन्छ, युनिभर्स एउटा हुन्छ भन्ने बुझिरहेछौँ, तर विश्वमा अहिले एउटा कन्सेप्ट के छ भन्दाखेरि मल्टिपल युनिभर्स, मल्टिभर्सको कुरा आइरहेछ। भनेको पृथ्वी भएको यो जुन हामीले जति पनि देख्छौँ ब्रह्माण्ड, यो ब्रह्माण्डभन्दा बाहिर पनि थुप्रै ब्रह्माण्डहरू छन् भन्ने कुरा आइरहेछ हो। अब यदि यो ब्रह्माण्ड अथवा कुनै पनि ब्रह्माण्डमा यदि कुनै प्राणी छ जुन एकदमै सिभिलाइज छ र ऊ सिभिलाइजेसनमा टाइप 2 टाइप 3 मा पुगेको छ भने हामी त टाइप 1 को पनि 14,000 को एक भागमा छौँ, तपाईँले बुझिहाल्नुभयो। यदि त्यो प्राणी कुनै ग्रहमा, ब्रह्माण्डको कुनै ग्रहमा बसेको छ, ऊ टाइप 2 टाइप 3 सिभिलाइजेसनमा छ भने उसले के गर्न सक्छ? टेलिस्कोप लाएर पृथ्वी हेर्न सक्छ। हामी त सिभिलाइजेसनको जम्मा 14,000 को एक भागमा छौँ, त्यस कारण हाम्रो टेलिस्कोपले हेर्ने भनेको यही सूर्य, चन्द्रमा, मार्स, यही जुपिटरहरू, अलिअलि ताराहरू, यही चाहिँ मिल्की वे ग्यालेक्सीको ताराहरू मात्रै हेर्ने हो हामीले भनेको। तर त्यो सिभिलाइजेसनमा यदि कोही प्राणी त्यहाँ रहेछ भने उसले त हामीलाई हेर्न सक्छ नि, किनभने ऊ त सिभिलाइज छ नि त, जुनलाई हामीले हेर्न सक्दैन उसले हेर्न सक्छ, उसले हामीलाई हेर्न सक्छ। अब यो कुरा वैज्ञानिकहरूले के भन्छ भन्दाखेरि हुनसक्छ त्यस्तो प्राणी कुनै ब्रह्माण्डको कुनै न कुनै ग्रहमा हुनसक्छ र उसले हामीलाई हेरेको हुनसक्छ, तर विज्ञानको नियमअनुसार त्यो प्राणीले त्यहाँबाट टेलिस्कोप लाएर पृथ्वी हेऱ्यो भने पृथ्वीमा के देख्छ होला? उसले हामीलाई यसरी बोलेको देख्छ त?
यदि अर्कै ब्रह्माण्डमा भएको कुनै ग्रहमा बस्ने मान्छेले एकदमै टाइप 2 सिभिलाइजेसन, टाइप 3 सिभिलाइजेसन पुगेको मान्छेले अथवा प्राणीले त्यो खालको टेलिस्कोप प्रयोग गरेर पृथ्वीलाई हेऱ्यो भने अहिले के देख्छ पृथ्वीमा? अनुमान गर्नुहोस्। वैज्ञानिकहरू भन्छन् उसले देख्ने भनेको डाइनोसरहरू हो।
त्यो छैन होइन,
उसले टेलिस्कोप लगाएर हेर्दा पृथ्वीमा डाइनोसर देख्छ, हामीलाई देख्दैन। कारण के होला
के हो
भन्नुहोस्, बोल्नुहोस् न, तपाईँले भन्नुहोस्।
सानो भएर हो कि?
कारण सानो भएर होइन। कारण के हो भने पृथ्वी यो ब्रह्माण्डमा लाइटको स्पिड त स्पिड हो नि त।
स्पिड हो।
केही चिज पनि लाइटको स्पिडभन्दा बढी स्पिडमा ट्राभल गर्न सक्दैन आइन्स्टाइनको थ्योरी अनुसार। त्यस कारणले टेलिस्कोप लाएर हेर्ने प्राणीले पृथ्वी हेर्दाखेरि पनि त्यो ग्रह, त्यो प्लानेट भनौँ होइन, त्यहाँबाट यो पृथ्वीसम्म प्रकाशको गति कति हो, प्रकाशलाई त्यहाँबाट यहाँ आउनको लागि 1000 वर्ष, 2000 वर्ष, 5000 वर्ष, 10,000 वर्ष लाग्न सक्छ नि त। यदि त्यहाँबाट यहाँसम्म आउन सक्ने प्रकाशको स्पिड भनेको 10,000 प्रकाश वर्ष हो भने उसले त्यहाँबाट लाइट टेलिस्कोप लाएर हेर्दाखेरि 10,000 वर्ष पुरानो पृथ्वी देख्छ क्या। यदि 20,000 वर्ष, 50,000 वर्ष पुरानो वर्ष टाढा हो त्यो ग्रह भने उसले 50,000 वर्ष पुरानो पृथ्वी देख्छ, जुन वर्ष भनेको त तपाईँ डाइनोसरको टाइम हो नि त, त्यो छ। र यदि त्यो सिभिलाइजेसनमा पुगेको प्राणीले डाइनोसर देख्यो छोडिदिउँ, त्यो आफू बसेको ठाउँबाट पृथ्वीको यात्रा गर्यो, इन्ट्रेस्टिङ लागेर ऊ चाहिँ टेलिस्कोप पनि बोकेर रकेट लिएर पृथ्वीमा आयो। पृथ्वीमा आयो भने के हुन्छ होला? त्यो सिभिलाइज प्राणी पृथ्वीमा आयो भने के हुन्छ?
मान्छे
जसरी युरोपबाट क्रिस्टोफर कोलम्बस अमेरिका गएर के गरे, नेटिभ अमेरिकनहरू रेड इन्डियनहरूलाई भटाभट मारेर आफूले साम्राज्य बनाएको हो कि होइन? हामी मान्छेको स्वभाव के हो भने नयाँ ठाउँमा जाने, त्यहाँका लोकल मान्छेहरू त्यहाँका पुरानालाई चाहिँ हटाउने, जित्ने, मारिदिने अनि आफूले शासन गर्ने। हाम्रो नेचर त त्यही हो नि। हो, यदि हामी सिभिलाइज प्राणी, पृथ्वीका सबैभन्दा सिभिलाइज प्राणी मान्छेले को नेचर भनेको अर्कालाई मारेर अर्कामाथि राज गर्ने नेचर हो हाम्रो, जनावरहरूलाई मारेर खाने नेचर हो हाम्रो भने त्यो सिभिलाइज प्राणीले आएर पनि त हामी पृथ्वीको सबै मान्छेलाई मार्न सक्छ नि त। उसँग हामी लड्न त सकिँदैन। हामी टाइप 1 सिभिलाइजेसनको पनि 14,000को एक भाग गरेको मान्छेले टाइप 2 टाइप 3 सिभिलाइजेसनमा पुगेको मान्छेले हजारौँ हजार लाखौँ लाख गुणा हामीभन्दा बढी एनर्जी युज गर्न सक्ने मान्छेले उसले विस्फोट गरायो भने त पृथ्वी नै ध्वस्त पार्न सक्छ नि त। त्यही उसँग हामी लड्न सकिँदैन, उसले जे गर्छ गर्छ। त्यसमा वैज्ञानिकहरूले के भन्छ भन्दाखेरि तीहरू आयो भने उनीहरू पृथ्वीमा आएर एक थरीले भन्छन् जनतालाई मान्छेलाई मार्छन् अनि राज गरेर बस्छन्, पृथ्वीमा बस्छन्। अर्को थरीले के भन्छन् भने उनीहरू पृथ्वीमा आइसके पछाडि पृथ्वी उनीहरूलाई इन्ट्रेस्टिङ लाग्दैन कि, पृथ्वी भनेको त्यति साह्रै इन्ट्रेस्टिङ साह्रै स्वर्गीय ठाउँ पनि होइन कि, उनीहरूले यसो हेर्छन् लटरपटर ए बेकार रहेछ भन्छन् अनि उडेर जान्छन् फेरि भन्ने तर्कहरू छन्। यो कुरा भयो मल्टिपल भर्सको कुरा। अर्को ब्रह्माण्डमा बस्ने कुनै प्राणी सिभिलाइज प्राणी छ भने पृथ्वी, हजुर
अनि मान्छे अक्सिजन फेर्ने प्राणी होइन भन्ने, मान्छे अक्सिजन फेरि लिने प्राणी नै होइन भन्ने हो।
हो, त्यसमा अर्को डिस्कोर्स छ। त्यो डिस्कोर्स अनुसार पृथ्वीमा जो हामी मान्छे छौँ, मान्छेको हाम्रो मैले भनिहालेँ मान्छेले अक्सिजन फेर्छौँ, अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फ्याँक्छौँ हो। र अहिलेको डिस्कोर्स के छ भने मान्छे भनेको पृथ्वीको प्राणी होइन, पृथ्वीको आदिवासी जुन हुन्छ नि ओरिजिनल त्यो होइन। किनभने जो प्राणी पृथ्वीको आदिवासी पृथ्वीको ओरिजिनल हो त्यो प्राणीका विभिन्न प्रजातिहरू हुन्छन्, मान्छेका कुनै पनि प्रजातिहरू छैनन्। त्यस कारणले प्रजाति नभएको हुनाले मान्छे पृथ्वीको नेटिभ होइन भन्ने तर्क छ। र यसमा के भनिएछ भन्दाखेरि पृथ्वीको होइन भने कहाँको हो त भन्ने प्रश्नमा चाहिँ पृथ्वीको होइन भने मान्छे भनेको मार्सबाट आएको हो। मार्समा ठुलो एटमिक वार भयो हजारौँ वर्ष पहिला, र मार्समा एटमिक वार हुँदाखेरि चाहिँ त्यहाँ सबै मान्छे मरे, विस्फोट भयो, ध्वस्त भयो। अनि केही सर्भाइभलहरू चाहिँ रकेट लिएर त्यति बेलाको टेक्नोलोजी युज गरेर पृथ्वीमा आए, पृथ्वीमा आएर बस्न थाले। बिस्तारै एड्याप्ट हुँदै हुँदै जाँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ अक्सिजन लिने, पृथ्वीको वातावरण अनुसार चाहिँ अक्सिजन लिन थाल्यो भनेर भनिएको छ। यो तथ्य चाहिँ वैज्ञानिकहरूले टेस्ट गर्दैछन्। यो कुरा त डार्विनको थ्योरीसँग अलिकति नमिल्ने थ्योरी छ, त्यस कारणले यो थ्योरी चाहिँ अझै प्रुफ भइसकेको छैन। यो थ्योरीमा वैज्ञानिकहरूले डिस्कस गरिरहेका छन्। यो कुरा भयो। अघि एउटा कुरा गऱ्यौँ हामी टाइप 1, टाइप 2 र टाइप 3 सिभिलाइजेसनको कुरा। र अब हामी अर्को च्याप्टरमा प्रवेश गर्छौँ। हामी अगाडि कुरा गऱ्यौँ डाइमेन्सनको, होइन?
डाइमेन्सनको। अघि कुरा गरेको डाइमेन्सनको कुरालाई म थोरै रिक्याप गर्छु, अनि त्यस पछाडि म fourth, fifth, sixth, seventh, eighth, ninth, 10th, 11th डाइमेन्सनसम्म के हुन्छ भन्ने कुरा भनिदिन्छु। हामी थ्री डाइमेन्सनल वर्ल्डमा बसिरहेको छौँ, पृथ्वी थ्री डाइमेन्सनमा छ भनेर मैले भनिहालेँ। फर्स्ट डाइमेन्सन भनेको अगाडि पछाडि मात्रै हो, सेकेन्ड डाइमेन्सन भनेको दायाँ बायाँ मात्रै हुन्छ, थर्ड डाइमेन्सन भनेको तल माथि दायाँ बायाँ अगाडि पछाडि सबै भयो। भनेको पृथ्वीमा जति पनि भौतिक चिजहरू हुन्छन् ती भनेको थ्री डाइमेन्सनभित्र पऱ्यो। र भौतिक चिज भन्दाखेरि एउटा कुरा याद आयो मलाई, तपाईँले यो ब्रह्माण्डमा जति पनि चिज देख्नुहुन्छ नि, आँखाले देख्नुहुन्छ नि, तपाईँले जति पनि तपाईँको आँखाले देख्नुहुन्छ त्यो आँखाले देख्न मिल्ने चिज भनेको जम्मा 4% हो कि। यो ब्रह्माण्डमा भएको 96% चिज तपाईँ हाम्रो भौतिक आँखाले देख्न सक्दैन। हाम्रो आँखाले देख्न नसक्नुको अर्थ यो पृथ्वी, यो ब्रह्माण्डमा चाहिँ हामी देख्ने चिज मात्रै हो भन्ने हो त होइन नि। हामीले पृथ्वी देख्छौँ, चन्द्रमा देख्छौँ, मार्स देख्छौँ, अनि केही स्टार्सहरू देख्छौँ, मिल्की वे ग्यालेक्सीको स्टार्सहरू देख्छौँ, अनि सन देख्छौँ, that's it, right. अब पृथ्वीभित्र नै हामीले केही केही चिजहरू देख्छौँ। अब तपाईँ भन्नुहोस्, चन्द्रमा र पृथ्वीको बिचमा के छ? हामीले केही पनि देख्दैनौँ, हावा छ, देख्दैनौँ नि हामीले हावा।
हावा छ।
हो, यस्तो नदेखिने चिज यो ब्रह्माण्डमा 96% छ। जुन चिज हाम्रो आँखाले देख्न सक्छौँ त्यो भनेको 4% मात्रै छ। त्यस कारणले हामी जे देख्छौँ त्यही मात्र सत्य हो, नदेख्ने चिज झुट हो, भ्रम हो भन्ने हो भने हामीले 96% चिजलाई भ्रम भन्नु पर्यो। तर हाम्रो आँखाले नदेखिया मात्रै हो, यो बिचमा एनर्जीको फर्ममा थुप्रो कुराहरू छ जुन कुरा हाम्रो आँखाले देख्दैन। आँखाले देख्ने भनेको फिजिकल चिज मात्रै हो, हेर्न छुन छाम्न नसक्ने चिज भनेको यो थ्री डाइमेन्सन जसको फिजिकल रूप हुन्छ नि, भौतिक रूप हुन्छ नि, त्यो भनेको यसको लम्बाइ चौडाइ छ, वाइड के अरे लेन्थ छ, अनि हाइट डेप्थ छ।
आँखाले छुन पनि सक्दैन नि त।
यो भनेको फिजिकल डाइमेन्सन हो। यसको फिजिकल डाइमेन्सन भनेको थ्री डाइमेन्सनभित्र पर्छ कि फर्स्ट सेकेन्ड थर्ड डाइमेन्सनभित्र पर्छ। र हामीले थर्ड डाइमेन्सनको चिज मात्र देख्छौँ, फोर्थ फिफ्थ सिक्स डाइमेन्सनमा देख्दैनौँ। र मैले भन्न चाहेँ अब हामी थ्री डाइमेन्सनल क्रिएचर हौँ, त्यस कारणले म अहिले यो ठाउँमा बसिसकेको छु, म इमाडोलमा छु अहिले, राइट now म काठमाडौँको इमाडोलमा बसिरहेको छु अहिले भने एट the same time म अहिले लगनखेलमा पनि गएर बस्ने, बुटोलमा पनि गएर बस्ने, अमेरिकामा पनि गएर बस्न सम्भव छैन छ त। म त्यहाँ अमेरिका जानु पऱ्यो भने यहाँ छोडेर त्यहाँ जानु पऱ्यो कि म यहाँ पनि भाषण गर्ने, अर्को ठाउँमा पनि गएर भाषण एट the same time सम्भव छ?
छैन।
छैन। यदि म त्यहाँ भाषण गर्न चाहेँ भने यो टाइम छोडेर अर्को टाइममा जानुपर्छ। हो, हामी थ्री डाइमेन्सनल क्रिएचरको लागि यो सम्भव छैन। तर फोर्थ डाइमेन्सनमा हेर्ने हो भने फोर्थ डाइमेन्सन भनेको त्यस्तो डाइमेन्सन हो जहाँ एउटै घटना दुई ठाउँ हुनसक्छ। यो भनेको टाइमको हिसाबले भर्टिकल, हेर्नुहोस् है, एकदमै तपाईँ ध्यान दिनुपर्ने कुरा।
मान्छे पनि दुइटा।
फोर्थ डाइमेन्सन भनेको म टाइममा अगाडि पछाडि ट्राभल गर्न सक्छु। जसरी स्पासियल डाइमेन्सन, फिजिकल डाइमेन्सनमा पहिलो डाइमेन्सनमा हामी अगाडि पछाडि गर्न सक्छौँ भन्ने कुरा गरेका थियौँ, त्यसै गरी म फोर्थ डाइमेन्सन भनेको टेम्पोरल डाइमेन्सनको फर्स्ट हो। टेम्पोरल डाइमेन्सनको फर्स्ट भनेको फोर्थ डाइमेन्सनमा यदि म फोर्थ डाइमेन्सनल प्राणी हो भने म टाइममा अगाडि पछाडि गर्न सक्छु। भनेको म 2075 सालमा छु, म एकछिनमा 2076 सालमा जान सक्छु र म फेरि फर्केर 2075 सालमा आउन सक्छु। म अहिले तपाईँहरूसँग 2075 सालको आजको दिनमा बसिरहेको छु भने म तपाईँहरूसँग कुरा गर्दा गर्दै म 76 साल एक वर्ष पछाडि गएर कुनै कार्यक्रम गर्न सक्छु अनि फर्केर फेरि तपाईँहरूकोमा आउन सक्छु, टाइम ट्राभल गर्न सक्छु। यो फोर्थ डाइमेन्सन। अब फिफ्थ डाइमेन्सन के हो त भनेर तपाईँले भन्नुभयो भने फिफ्थ डाइमेन्सनमा पनि टाइम ट्राभल हो, तर फिफ्थ डाइमेन्सनको टाइम ट्राभल भनेको फोर्थको अगाडि पछाडि जस्तो नभएर दायाँ बायाँ। हेर्नुहोस् है, जसरी स्पासियल डाइमेन्सन फिजिकल डाइमेन्सनको अगाडि पछाडि दायाँ बायाँ हुन्थ्यो, त्यस्तै फिफ्थ डाइमेन्सनमा टाइममा दायाँ बायाँ हुन्छ। भनेको यदि म फिफ्थ डाइमेन्सनल प्राणी हो भने मैले अहिले एट the same time तपाईँहरूसँग पनि बोल्न मिल्यो, अमेरिकामा पनि यसरी बोल्न मिल्यो, चन्द्रमामा पनि यसरी बोल्न मिल्यो कि अर्को ठाउँमा पनि एट the same time म बोल्न मिल्यो। मेरो presence at the same time दुई ठाउँ भयो हो, एट the same time दुई ठाउँमा मेरो उपस्थिति भयो क्या, हो कि होइन? यो हो फिफ्थ डाइमेन्सन। अब सिक्स्थ डाइमेन्सनमा के हुन्छ भने अब फोर्थमा अगाडि पछाडि गयो टाइममा, फिफ्थमा टाइममा एकैचोटि दुईतिर गयो। अब सिक्स्थ डाइमेन्सनमा आइपुग्दाखेरि तपाईँ टाइममा अगाडि पछाडि गर्न सक्नुहुन्छ, दायाँ बायाँ गर्न सक्नुहुन्छ र फर्केर जान सक्नुहुन्छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। म मानौ 25 वर्षको भएँ, इक्जाम्पल है, म मानौ म क्रिकेटर हो, अहिले म एकदम क्रिकेट खेलाडी छु है।
म क्रिकेट खेलाडी छु अहिले। आजभन्दा 10 वर्ष अगाडि त म क्रिकेट खेलाडी थिइनँ, त्यति बेला त म कन्फ्युज थिएँ, भर्खर कलेज स्कुल सकिएको थियो, म म्युजिसियन बन्ने कि क्रिकेटर बन्ने म कन्फ्युजन थियो। अहिले म के भएँ? क्रिकेटर भएँ। यदि म 6th डाइमेन्सनमा छु भने मैले के गर्न सक्छु भने म अहिले क्रिकेटर भएको लाइफबाट एकैछिनमा म फुत्त चाहिँ त्यो 15 वर्षको उमेरमा जान सक्छु, जुन बेला म गिटारिस्ट बन्ने कि क्रिकेटर बन्ने भनेर कन्फ्युज थिएँ, त्यहाँ जान सक्छु अनि फर्किन सक्छु। अब टाइममा यसरी पछाडि जाँदा अगाडि आउनु त फोर्थ डाइमेन्सनमा पनि सम्भव छ, फिफ्थमा पुग्दाखेरि टाइममा एकैचोटि दुईतिर जान सम्भव छ। अब हामी सिक्स्थ डाइमेन्सनको कुरा गर्दैछौँ। सिक्स्थ डाइमेन्सनमा सबैभन्दा ठुलो चमत्कार के हो भने सिक्स्थ डाइमेन्सनमा म आज 25 वर्षको मान्छे फर्केर त 15 वर्षको उमेरमा जान्छु र अहिले म क्रिकेटर छु भने अब म 10 वर्ष पछाडिको यात्रा गर्छु अनि त्यहाँबाट फेरि मैले क्रिकेटरको यात्रा झुर भयो भनेर म म्युजिसियनको यात्रा लिन्छु अनि म म्युजिसियन बन्छु, मैले आफ्नो करियर चेन्ज गर्छु। यो सिक्स्थ डाइमेन्सन।
कसरी हुन्छ यो त?
अब पृथ्वीमा 3 डाइमेन्सन मात्र सम्भव छ, त्यस कारणले हाम्रो लागि कसरी हुन्छ यो त सम्भवै छैन। हामी त पृथ्वीको प्राणी त हो।
अँ,
यो ब्रह्माण्डमा 11वटा डाइमेन्सन सम्भव छ। यस्तै छैटौँ सातौँ आठौँ डाइमेन्सन हुँदै जाँदाखेरि मल्टिपल भर्समा जान सक्ने कुरा र फर्केर आउन सक्ने कुरा, फेरि जान सक्ने, यो अगाडि पछाडि सबै गर्न सक्ने कुरा यो डाइमेन्सनमा वैज्ञानिकहरूले सम्भव छ भनेर भनेका छन्।
उम्, उम्,
हेर्नुहोस् है, अब त्यस कारणले यो ब्रह्माण्डमा अहिले नै 6 डाइमेन्सन, 6 डाइमेन्सन, 7 डाइमेन्सन अहिले नै एक्जिस्ट गर्छ। अहिले नै तपाईँ राजु बस्नेतजी तपाईँ अहिले यहाँ हुनुहुन्छ, एट the same time तपाईँ यो ब्रह्माण्डको कुनै अर्को ग्रहमा तपाईँको यस्तै अस्तित्व हुनसक्छ, हुनुहोस्, थाहा छ त छैन नि, तपाईँको त्यहाँ अस्तित्व हुनसक्छ। यदि तपाईँको यहाँ पनि अस्तित्व छ र त्यहाँ पनि अस्तित्व छ, यो भनेको तपाईँको फिफ्थ डाइमेन्सन भयो। सिक्स्थ डाइमेन्सनमा पुग्नु भनेको के हो भन्दाखेरि तपाईँ त्यो अस्तित्वसँग तपाईँको अस्तित्व चिन्जान छैन नि त, तपाईँलाई चिन्जान छैन, तपाईँ जस्तो मान्छे अर्को ठाउँमा भने हुनसक्छ, तपाईँ नै हुनसक्छ, तर तपाईँकोसँग उसको कन्ट्याक्ट छैन।
उम्,
सिक्स्थ डाइमेन्सनमा तपाईँ पुग्नुभयो भने ऊ पनि तपाईँ फर्केर जान्छ, तपाईँ पनि फर्केर जानुहुन्छ पास्टमा, आजभन्दा 10 वर्ष अगाडि जानुहुन्छ अनि पास्टमा तपाईँको 10 वर्ष अगाडिको सेल्फमा फर्किनुहुन्छ अनि तपाईँ भेट्नुहुन्छ कि
उम्, उम्, उम्,
टाइम ट्राभल गर्न सम्भव छ कि। अब टाइम ट्राभलको प्रमाण के हो भन्नुहुन्छ भने तपाईँले the brief history of time by doctor Stephen हकिङ्सको पढ्नुभयो भने त्यहाँ तपाईँले उहाँले भन्नुहुन्छ पृथ्वीमा एउटा रेल, काल्पनिक रेल है, एउटा रेल चलाइयो जसले पृथ्वी वरिपरि परिक्रमा गर्छ, भूमध्य रेखाबाट भट्टाभट परिक्रमा गर्छ पृथ्वीको, र त्यो स्पिडमा परिक्रमा गर्छ कि उसले लाइटको स्पिडमा, कि लाइटको स्पिड हुन्छ नि, लाइटको स्पिडमा एउटा रेल पृथ्वीको परिक्रमा गर्छ भने धेरै कैयौँ गुणा परिक्रमा गरिसक्दाखेरि त्यो टाइम ट्राभल गरेर त्यो रेलभित्रको मान्छे फ्युचरमा पुग्छ, फ्युचरमा पुग्छ।
उम्, अँ, उम्,
1 सेकेन्ड 2 सेकेन्ड होला, तर अलिकति भए फ्युचरमा पुग्छ।
उम्।
किनकि त्यो टाइम के अरे त्यो लाइटको स्पिडमा हिँड्ने बित्तिकै टाइम ट्राभल हुन्छ। अब यसको मैले एउटा अलिक तपाईँले बुझ्ने गरी इक्जाम्पल दिन्छु। फर इक्जाम्पल, के इक्जाम्पल रे? फर
फरक।
For example.
Example, तपाईँ हामी तिनजना, आज हामी तिनजना छौँ, हामी यहाँ बसिरहेछौँ। हामी तिनजना मान्छे एउटा rocket, this is rocket for example, यो रकेटमा चढ्यौँ। यो रकेटको स्पिड हो लाइटको स्पिड। अहिलेको विज्ञानले मार्समा पुग्न 3 वर्ष लाग्छ भन्ने छ, तर यदि हामी लाइटको स्पिडमा हिँड्यौँ भने त मार्स त केही मिनटमा पुगिन्छ होइन, सूर्यमै 8 मिनटमा पुगिन्छ भनिसकेपछि त्यो स्पिडमा हिँडिन्छ। यो रकेटमा हामी बस्यौँ तिनजना, यो रकेटको स्पिड हो लाइटको स्पिड। हामी टाइप 2 टाइप 3 सिभिलाइजेसनको प्राणी मानौँ। अब हामी यो रकेटमा चढेर यात्रा गऱ्यौँ, हेर्नुहोस् है, यात्रा गऱ्यौँ, गइयो, यो रकेट उड्यो। अब यो रकेटले ब्रह्माण्ड पुरै घुमेर आउँछ। लाइटको स्पिडमा हिँड्दाखेरि पनि पुरै ब्रह्माण्ड घुम्नको लागि त उसलाई महिनौ लाग्न सक्छ होइन। र मानौ 6 महिना पछाडि यो रकेटमा गएका हामी मान्छे पुरै ब्रह्माण्ड घुमेर पृथ्वीमा फर्कियौँ। कहाँ फर्कियौँ रे?
पृथ्वी
पृथ्वीमा फर्कियौँ। पृथ्वीमा फर्किँदाखेरि के होला हालत?
फ्युचर देख्छ।
सुन्नुहोस्, फ्युचरमा पुग्छ। यो रकेटमा गएका मान्छेहरू फ्युचरमा पुग्छन्। यसको प्रमाण के हो भने तपाईँ हामी रकेटमा बसेर गएको मान्छेले 6 महिना घुमेर 6 महिनापछि पृथ्वीमा फर्किन्छौँ, तर हामी फ्युचरमा गएको त्यति बेला प्रमाणित हुन्छ जति बेला पृथ्वीमा हामीले तपाईँले कसैलाई पनि चिनेको मान्छे भेट्दैनौँ।
किन?
तपाईँले भन्नुहुन्छ अब ओहो हामी रकेटबाट उडेर जाँदाखेरि त नेपालमा केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो भनेर तपाईँले आएर भन्नुहुन्छ। अनि तपाईँको यहाँ नेपालमा तपाईँले यो पृथ्वीमा यहाँ भेटिने मान्छेले यसो हिस्ट्री इतिहास हेर्छन्, केपी ओली भनेको आजभन्दा 100 वर्ष अगाडि नेपालको प्रधानमन्त्री थियो। 100 वर्ष अगाडि।
कसरी त्यो भयो?
तपाईँ म गएर आएँ, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपालमा रेलको कुरा गर्नुहुन्थ्यो भनेर भन्नुहुन्छ। केपी ओली प्रधानमन्त्री भएको त नेपालमा 100 वर्ष अगाडि हो भनेर उसले हिस्ट्री देखाइदिन्छ कि तपाईँलाई। त्यस्तो किन हुन्छ भने तपाईँ माथि जानुहुन्छ, तपाईँको लागि 6 महिना भयो,
100 वर्ष त मान्छे मरिहाल्छ नि त।
मान्छे मरिसक्यो, तपाईँले कोही पनि चिनेको भेट्नुहुन्न भने त्यही भएर हो।
उम्,
तपाईँले पृथ्वीमा फर्केर तपाईँको बाबा मम्मी कोही पनि भेट्नुहुन्न है।
उम्,
तपाईँको गाउँमा तपाईँको इष्टमित्र तपाईँको कोही ठाउँमा तपाईँ जानुभयो भने त्यहाँ के भन्छन्, म राजु बस्नेत हो भनेर तपाईँ, म हरि भुसाल भनेर तपाईँ परिचय दिनुभयो भने उनीहरूले के भन्छन् भने चिनिन भन्छन्। म यस्तो यस्तो हो, म रकेटमा चाहिँ विश्व ब्रह्माण्ड घुम्नको लागि निस्केको थिएँ नि भन्दाखेरि ए यस यस मेरो हजुरबाले भन्नुभएको थियो आजभन्दा 100 वर्ष अगाडि एकजना यहाँको हरि भन्ने मान्छे चाहिँ रकेट लिएर जानुभएको थियो अरे, अनि 100 वर्ष अगाडि गएको फर्किनु भएन, मर्नुभयो उतै भनेर भन्नुभएको थियो मेरो हजुरबाले भनेर त्यो एउटा बच्चाले भन्छ तपाईँलाई। तपाईँ सक्ड, म यार 6 महिना अगाडि गएको मान्छेलाई कहाँ चाहिँ 100 वर्ष अगाडि हजुरबाको कुरा आइरहेछ, तपाईँ दङ्ग पर्नुहुन्छ। तपाईँलाई यो अचम्म लाग्छ किन मान्छेले यसो भनिरहेछ, के भइरहेछ, म अर्कै ठाउँमा आएँ कि क्या हो भनेर तपाईँलाई यो चमत्कार लाग्छ। यहाँ बस्ने मान्छेलाई 100 वर्ष अगाडि गएको मान्छेले यार जस्ता तस्तै फर्केँ भन्छ, 100 वर्ष अगाडि गएको मान्छे त मरेको हुनुपर्छ, जस्ता तस्तै फर्केँ भन्छ भन्दाखेरि यहाँ बस्ने मान्छेको लागि तपाईँ चमत्कार, तपाईँको लागि यहाँ बस्ने मान्छे चमत्कार।
उम्, उम्, उम्,
खास भएको के हो भन्दाखेरि तपाईँ 6 महिना यात्रा गर्दाखेरि तपाईँको लागि 6 महिना भयो, तर तपाईँको स्पिड त्यो लाइटको स्पिडमा तपाईँ ब्रह्माण्ड घुमेर आएको हुनाले पृथ्वीमा चाहिँ 100 वर्ष बित्यो कि।
ए,
टाइमको गति, यसको समरी बुझ्नुहोस्, टाइमको स्पिड ब्रह्माण्ड जहाँ चाहिँ एउटै हुँदैन। पृथ्वीमा एक वर्षलाई पास हुने समय र त्यहाँ एक वर्ष पास हुने समयमा फरक पर्छ। तपाईँ धर्म कर्म मान्नुहुन्छ, म त खासै मान्दिनँ, बरु तपाईँहरूलाई मैले इक्जाम्पल दिन्छु। तपाईँको धार्मिक ग्रन्थहरूमा तपाईँले पढ्नुभयो होला, भगवान् विष्णु चाहिँ टोइलेट बस्नुभयो 100 वर्षसम्म, भगवान् विष्णुले चाहिँ खाना खानुभयो 20 वर्ष लाएर, यस्तो कुरा पढ्नु भएको छ नि। भगवान् विष्णुले चाहिँ यसो गर्नुभयो, भगवान्ले चाहिँ दशौँ वर्ष लाएर यसो गर्नुभयो भनेर भने सुन्नुभएको छ। त्यो भगवान्लाई किन चाहिँ टोइलेट बस्न 20 वर्ष लाग्यो त? मैले नि त्यो पढाएको थिएँ, मलाई अचम्म लाग्यो। भगवान् हामीलाई टोइलेटमा 2 मिनटमा काम हुन्छ, भगवान् विष्णुलाई टोइलेट गर्न किन 20 वर्ष लाग्यो त, ब्रस गर्न किन 50 वर्ष लाग्यो भन्दाखेरि रहस्य के रहेछ भन्दाखेरि भगवान् विष्णु, भगवान् भनेको फिजिकली नबुझौँ, अर्को ब्रह्माण्डमा बुझौँ, त्यहाँ त्यो लेभलमा बाँचेको प्राणी उसको लागि उसले त 2 मिनटमै गएर टोइलेट गर्छ, तर त्यो टाइम भनेको पृथ्वीको लागि 100 वर्षको टाइम भइदिन्छ कि 20 वर्षको टाइम भइदिन्छ कि, किनकि टाइम त्यहाँ र यहाँ फरक पर्छ।
उम्,
अब यसको मैले अन्तिममा तपाईँलाई संक्षिप्तमा बुझाउँछु। तपाईँले डबिङ गरेको भिडियोहरू अडियोहरू कति सुन्नुभएको छ, हेर्नुभएको छ?
एकदम हजुर।
एकदम डबिङ गरेको भिडियो हेर्नुभयो त भने तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि एकदम डबिङ गरेर हुन्छ, तपाईँले हेर्दाखेरि अचम्म लाग्छ, फाटफुट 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 गरेर हुन्छ नि होइन, गाउँमा खाना खान्छ, स्कुल जान्छ।
उम्,
तपाईँले 2 मिनटमा तपाईँले 3 घन्टा मुभी हेर्दाखेरि एउटा मान्छेको लाइफ पुरै हेर्नुहुन्छ, जन्मेको बच्चा मरुन्जेलसम्म हेर्नुहुन्छ हो।
उम्, उम्,
त्यस्तै यदि तपाईँ त्यो डाइमेन्सन माथिल्लो त्योबाट त्यो टाइमबाट तपाईँले यो पृथ्वीमा हेर्नुभयो भने तपाईँले पृथ्वीमा सबै डबिङ देख्नुहुन्छ नि।
उम्,
झ्याप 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 मान्छे छोरछोरी पाइरहेको छ, छोरछोरी जोइ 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 हुर्किरहेको छ, 2 मिनटभित्र छोरछोरी हुर्किसक्यो, 6 महिनाभित्र त छोरछोरी बुढो भएर मरिसक्यो, 3-4 महिनाभित्र उसले अर्को पाइसक्यो, अर्को पायो, अर्को हुर्किसक्यो, अर्को भन्यो घर बनाइसक्यो, एक सेकेन्डमा घुइँ कि घुइँ घर बन्छ।
उम्,
के चमत्कार हो जस्तो लाग्छ तपाईँलाई?
उम्,
कारण के हो भने तपाईँको लागि उहाँको लागि 1 मिनट भनेको त यहाँको लागि वर्ष भइरहेको हुन्छ, किनभने टाइमको स्पिड भनेको यो ब्रह्माण्डमा सबै ठाउँ एकनास हुँदैन, एउटा निष्कर्ष।
उम्, उम्,
र निष्कर्ष 2 भनेको लाइटको स्पिडमा ट्राभल गर्नुभयो भने तपाईँ फ्युचरमा पुग्नुहुन्छ।
उम्।
कहाँ पुग्नुहुन्छ अरे? फ्युचरमा पुग्नुहुन्छ। तपाईँ 6 महिना रकेट लिएर घुम्नु भएको, फर्किँदाखेरि त मान्छे त तपाईँलाई कसैले चिन्दैन। तपाईँले मानौ छोराछोरी सानो छोरा पाएर जानुभयो, 2 महिनाको 6 महिनाको छोरा पाएर जानुभयो, अनि तपाईँ 6 महिना 3 महिना कति घुमेर आउनुभयो, अनि छोराले भन्छ तपाईँ छोरा छोरा भन्न आउनुहुन्छ, छोरा तपाईँभन्दा ठुलो भइसक्यो, छोरा बुढो भइसक्यो।
भनेपछि छोरा यहाँ हुन्छ तर उहाँ गएको मान्छे त फर्केर आउँदा मरेको मान्छे फर्क्यायो कि जिउँदै फर्क्यायो त?
सुन्नुहोस्, फर इक्जाम्पल ल तपाईँले पृथ्वीको 100 वर्ष नबुझ्दा 50 वर्ष यात्रा गर्नुभयो, तपाईँ ब्रह्माण्ड घुमेर आउँदाखेरि पृथ्वीमा 50 वर्ष बित्यो, तपाईँको लागि त 3 महिना बित्यो।
त जिउँदै होला नि है। उम्, बित्यो, 3 महिना बित्यो।
तपाईँ 3 महिनापछि फर्किँदाखेरि यस्तै दारी लिएर फर्किनुहुन्छ हो नि, तपाईँ यस्तै रूपमा फर्किनुहुन्छ, कपडा पनि चेन्ज गर्नु नगर्नु मिल्छ नि 3 महिनासम्म त तपाईँ यही रूपमा फर्किनुहुन्छ।
उम्, मिल्छ।
तर पृथ्वीमा आउँदाखेरि तपाईँको छोराले के भन्छ भन्दाखेरि मेरो बा चाहिँ आजभन्दा 50 वर्ष अगाडि चाहिँ रकेट लिएर घुम्न गएका हुन्, अनि बा नफर्केपछि मैले त that's it भयो, मेरो बा छैनन् भन्छ।
किनभने उसको बा 50 वर्ष अगाडि गएका हुन्, उसले 3 महिना अगाडि गएको भने अहिले आएको भर्खरको केटालाई कसैले बाउ भन्छ? किनभने तपाईँको छोरा त 50 वर्षमा त बुढो भइसक्यो, तपाईँको छोरा फुलिरहेछ, कपाल फुलिरहेछ तपाईँको छोराको। अब तपाईँ हट्टाकट्टा 25 वर्षको मान्छे हुनुहुन्छ। अब तपाईँको 50 वर्षको छोराले तपाईँ 25 वर्षको बाउ मान्ला? मान्दैन। उसले तपाईँलाई बाउ मान्दैन, तपाईँले पनि मेरो छोरालाई छोडेर गएको भन्नुहुन्छ। छोराको रूप रङ डिएनए सबै मिल्छ, सबै मिल्छ, तर न तपाईँले उसलाई छोरा भन्न सक्नुहुन्छ न उसले तपाईँलाई बाउ भन्न सक्छ। किनकि तपाईँको छोरा 50 वर्षको, तपाईँ 25 वर्षको। यसको कारण के हो त भन्दाखेरि तपाईँ स्पेसमा जानुभयो, टाइम ट्राभल गर्नुभयो, यो कुरा साइन्टिफिकल्ली सम्भव छ। तर